डुबानको समस्या भएका हाम्रा दक्षिणका नेपालीहरू, दक्षिण सिमानामा बस्ने नेपालीहरूको लागि डुबानको समस्या हल गर्ने सहमति भयो। कहिलेकाहीँ अलिकति हामी हेपिएको हो कि भने जस्तो हुन्थ्यो विराटनगर अफिसको कारणले, त्यो हटाउने सहमति भयो। यी राम्रा कुरा हुन्। त्यस्तै चाइनासँग पनि केही महत्त्वपूर्ण चारवटा बन्दरगाह हामीले प्रयोग गर्न पाउने, थर्ड कन्ट्रीमा चाहिँ हामीले व्यापार गर्न, विनिमय गर्न, आर्थिक क्रियाकलापको निम्ति भएर जो पहिलोचोटि त्यो सम्झौता भएको छ त्यो आफैमा ऐतिहासिक छ। त्यसले अब मैले भन्ने गरेको छु, ल्यान्डलक्ड भनेर हामीले भनिन्थ्यो नेपाललाई, अब ल्यान्डलक्ड रहेन, ल्यान्ड लिङ्क्ड भयो। अब हामी जमिनद्वारा जोडिएको देश हो नेपाल। यो आफैमा धेरै महत्त्वपूर्ण उपलब्धि हो। यदि यहाँ स्थिर सरकार हुँदैन थियो भने यी चिजहरू हुँदैन थिए। मानिसहरूले यतापट्टि कम ध्यान दिएको छन्। यी चिजहरू धेरै ठुलो कुरा भएका छन्। यसको परिणाम आउँदै जाँदा देखिँदै जाने कुरा हो। यी ठुला कुराहरू पनि भएका छन्, तर फेरि कतिपय साना कुरा पनि भएका छैनन् भन्ने जनताको चिन्ता पनि हामीले सुनिराखेका छौँ। धुलो मैलो चाहिँ रोक्नलाई जति तत्परता हुनु, छिटो बाटोमा जहाँ जाता पनि धुलो चाहिँ धुवाँ इत्यादि त्यसले स्वास्थ्यमा पारेको असरको बारेमा जनगुनासो हामीले सुनेका छौँ र त्यतापट्टि हामी केन्द्रित हुने कोसिस गरिराखेका छौँ र आउने 4 वर्षभित्र हामीले जे घोषणा जनताको अगाडि गरेको हो त्यही अनुसार जाने सङ्कल्प हाम्रो कायम नै छ। हामीले राजनैतिक नेतृत्व तहबाट के कुरामा हामी सचेत थियौँ छौँ भने शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता विषयहरूलाई हामीले संविधान निर्माण गर्दा फन्डामेन्टल राइटमा राख्यौँ। यो जनताको फन्डामेन्टल राइट हो। त्यसमा पनि स्वास्थ्य र शिक्षालाई विशेष प्राथमिकताको साथ अबदेखि के भएको छ, गएको असोज 3 भन्दा अगाडि संविधानमा व्याख्या गरिएको फन्डामेन्टल राइट सम्बन्धी कुरालाई ऐनमा व्यवस्था गरिएको छ। अब कोही मान्छे उपचारको अभावले दुःख पायो भने उसले अदालतमा मुद्दा दिन पाउँछ र अदालतले त्यो बिमारीको पक्षमा फैसला गर्नै पर्छ, किनकि संवैधानिक व्यवस्थाको कारणले अब त्यो अधिकार जनतालाई प्राप्त भएको छ। यो सानो कुरा चाहिँ होइन। अब कोही पढ्न पाएन भने उसले अदालतमा मुद्दा दिन पाउँछ, म गरिबीको कारणले, पैसाको अभावले मैले पढ्न पाइनँ, म पढ्न चाहन्छु, यो विषयमा मेरो रुचि छ भनेर मुद्दा दियो भने राज्यले उसको व्यवस्था गरिदिनु पर्दछ र उसले त्यो अधिकार प्राप्त गर्छ, उसलाई पढाउनै पर्छ, अनिवार्य छ। यो सानो कुरा चाहिँ होइन। अब कोही बेरोजगार भयो भने मैले रोजगारी पाइनँ भनेर अदालतमा मुद्दा दिन पाइन्छ र अदालतले त्यो बेरोजगारको पक्षमा फैसला गर्ने स्थिति बनेको छ। संविधानसम्म त संविधानमा लेखेको कुरा कार्यान्वयनमा ल्याउनको लागि ऐनमा व्यवस्था हुनुपर्थ्यो, तर अहिले हामीले संविधानकै व्यवस्था अनुसार गएको आश्विन 3 गतेभित्र सबै ऐनहरू निर्माण गरि नै सकेका छौँ।